Yes, once again, we have no faith actually. We have no unchangeableness, and then we cannot commit ourselves to Jesus because we have no faith.
म फेरि भन्दछु कि हामीहरू आफूसँग चाहिँ विश्वास भन्ने कुरा छैन हामी आफैसँग चाहिँ, किन भन्दा हामीहरूसँग चाहिँ अपरिवर्तनीयता भन्ने कुरा छैन। त्यसैले हामीले चाहिँ येशू ख्रीष्टलाई आफूलाई सुम्पिदिनुपर्छ। हामीसँग चाहिँ आफूसँग चाहिँ विश्वास भन्ने कुरा छैन।
Okay, many people think that they believe in Jesus by their own faith, but
धेरैजना मानिसहरूले चाहिँ के सोच्छन् भन्दाखेरि म चाहिँ येशू ख्रीष्टमा म जिउँदाखेरि चाहिँ म चाहिँ मेरै विश्वासद्वारा जिउँदछु भनेर सोच्दछन्।
Yes, of course they believe in Jesus.
हो, उनीहरूले येशूमा विश्वास गर्दछन्।
But their faith, yeah, was from the faith of Jesus.
तर जुन विश्वास उनीहरूसँग छ त्यो विश्वास चाहिँ उनीहरूको आफ्नै होइन, तर परमेश्वर येशू ख्रीष्टद्वारा आएको विश्वास हो। येशू ख्रीष्टले दिनुभएको विश्वास हो।
Yes, and then Christianity is different from other pagan religions.
त्यसैले यो विश्वास, यो इसाई धर्म भनेको चाहिँ अरू मूर्तिपूजक धर्महरूसँग अलग छ।
Buddha has taught the people, seek you the truth, actually seek to find out your true I by yourself.
अनि गौतम बुद्धले के सिकाउँछन् भन्दाखेरि तिम्रो आफूले आफूलाई चाहिँ, तिमीले आफूलाई सत्य आफूलाई चाहिँ आफै खोज भनेर सिकाउँछ। साँचो तिमी को हौ, तिमी आफैले खोज।
But God has taught us,
तर परमेश्वरले सिकाउनु भएको छ, तिमी कमजोर छौ, तिमीसँग विश्वास छैन।
you are so weak, you have no faith. And then,
त्यसैले
as it is, actually as you are, you just commit yourself to me, and then I will give you faith, and then I will redeem you.
तिमी जस्तो छौ त्यस्तै ममा तिमीले आफूलाई सुम्पिदेऊ, अनि मैले चाहिँ तिमीलाई विश्वास पनि दिनेछु र तिमीलाई उद्धार पनि दिनेछु।
Okay. John chapter 1 verse 12.
यूहन्ना 1:12 हेर्नेछ हामीहरू।
Yes, John explained about the faith.
यूहन्नाले चाहिँ विश्वासको बारेमा व्याख्या गर्नुभएको छ।
Yes, and as many as received him, so to them he gave the right to become children of God, to those who believe in his name.
तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममाथि विश्वास गर्छन्।
Believe in his name.
उहाँको नाममाथि विश्वास गर्दछन्।
Yes, in this word, in Greek word, as I told you, pisteuo. This is the verb, pisteuo.
हामीहरूले यो पनि हेरेको थियौँ, विश्वासलाई चाहिँ के छ? पिस्टियो भन्छ।
Yes, in Greek word,
उहाँ माथि भन्दा नि उहाँभित्र उहाँलाई के भन्छ?
Eis.
S.
Eis means into.
S, S भनेको के हो? उहाँभित्र।
Pisteuo is commit, as we have studied.
अब हामीहरूले पिस्टियो गएको थियो। पिस्टियो भनेको के हो? समर्पण गर्नु।
Commit into him, into his name.
उहाँको नामभित्र के गर? आफूलाई सुम्पिदेऊ, उहाँको नाउँमा सुम्पिदेऊ।
Okay, this phrase, pisteuo eis, pisteuo eis.
अब यो पिस्टियो एस अथवा एस पिस्टियो एस भन्ने यो जुन चाहिँ शब्द छ, यो वाक्यांश छ,
Yes, this phrase we cannot find in any other Greek manuscripts, even in the Septuagint Bible.
अनि यो चाहिँ हामीहरूले अरू कुनै पनि यो के भन्छ ग्रिकको लेखाहरूमा अथवा बाइबलको यो के भन्छ अरू अन्य पुस्तकहरूमा पनि हामीहरूले के गर्नु यो चाहिँ भेट्दैनौँ हामीहरूले, पिस्टियो एस भन्ने चाहिँ।
Yes. Only in the Bible,
अनि यसलाई चाहिँ हामीले केवल बाइबलमा मात्र देख्छौँ।
yeah, we can find this phrase, pisteuo eis.
हामीले यो वाक्यांश चाहिँ पिस्टियो एस भन्ने वाक्यांश चाहिँ केवल बाइबलमा मात्र देख्न सक्छौँ।
Yes, actually, if we translate into English,
यसलाई हामीहरूले यदि सिधै यसलाई के भन्छ अनुवादन गर्ने हो भने
believe into him, into his name. Believe into.
नाउँ भित्र समर्पण
Have
गर्नु।
you seen such like phrase in English?
तपाईँले अब
Believe into.
तपाईँहरूले यसलाई कहिले अब देख्नु भएको छ भित्र समर्पण गर्नु भने कहिले सुन्नु भएको छ? अब के के भित्र
Yes, actually, English words.
समर्पण विश्वास गर्नु अहिलेलाई चाहिँ छैन, येशूभित्र विश्वास।
Yes, actually, English phrase was from the Greek word.
अनि यो अङ्ग्रेजी वाक्यांश चाहिँ भन्ने भन्ने यो ग्रिसबाट आएको हो।
Yes, and then they express about the faith. They believe in God.
अनि उनीहरूले चाहिँ यसलाई यसलाई प्रयोग बदलेर के भन्यो भन्दाखेरि उनीहरूले चाहिँ परमेश्वरमा विश्वास गर्छ भनेर भने।
In God. Okay. But this belief in God was from the Hebrew phrase, Hebrew words.
तर यो परमेश्वरमा विश्वास गर भन्ने चाहिँ भन्ने पर्ने नि हिब्रूबाट आएको हो।
Okay, Genesis chapter 15, verse 6.
उत्पत्ति 15:6 हेर्नेछ हामीहरू।
Believe in Jehovah.
पर यहोवामा विश्वास गर।
Yes, believe in Jehovah. This word in Hebrew word, Aman.
यसलाई हिब्रूमा के भन्छ? विश्वासलाई आमान भन्छ है।
Yes, this word in Hebrew word, Be.
अनि उसलाई चाहिँ बे भन्छ।
Yeah, Aman is once again believe or commit.
आमान भनेको समर्पण गर्नु हो।
The Be is in.
बे भनेको भित्र।
But John, especially John, the Apostle John, translates this Hebrew word into Greek.
अनि यो के भन्छ त्यसलाई, यो यूहन्नाले, प्रेरित यूहन्नाले यसलाई चाहिँ अब यो हिब्रूलाई चाहिँ ग्रिसमा चेन्ज गर्नुभयो।
Yes. Yes, he translated Aman, yeah, Greek word, pisteuo,
उहाँले अब चेन्ज गर्दा चाहिँ ग्रिकलाई आमानलाई चाहिँ ग्रिकमा चेन्ज गर्दा हिब्रूलाई ग्रिकमा चेन्ज पिस्टियोमा चेन्ज गर्यो, बेलाई चाहिँ एसमा चेन्ज गर्यो।
and where, yes, eis. Yeah, once again, pisteuo is what? Commit. And eis is
into S भने चाहिँ इन्टु।
into.
그럼 이거는 그냥 하나님 을, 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 을이라는 뜻입니까? यो चाहिँ मा मात्रै।
이게 원래 말은 하나님 안에다가 맡긴다.
여기는 बे는
베는 in이야, in.
인 그러면 안에?
Be is in. 하나님 안에다가 맡긴다. 근데
यो पनि इन्टु नै रहेछ है, मैले त्यही सोधेको।
yes, and but Apostle Paul, Apostle John translates this aman be into Greek pisteuo eis. That is a very active expression of believing, committing.
यो चाहिँ के भन्छ त्यसलाई भन्दाखेरि यो यूहन्नाले चाहिँ जब चाहिँ यसलाई ग्रिसमा परिवर्तन गरे त्यति बेला चाहिँ बेलाई केमा पिस्टियो
Aman is pisteuo.
र आमान, Sorry आमान चाहिँ पिस्टियोमा चेन्ज गरे,
Be is
बेलाई चाहिँ केमा
literal mean, yeah,
एलमा change.
literal meaning is in, but
अब यसको अर्थ चाहिँ
Apostle John changed this phrase, commit into Jesus, commit into him.
अब उहाँले चाहिँ परिवर्तन गर्दाखेरि भित्र समर्पण गर भनेर भन्नुभयो।
Why did he change?
Is it different?
This word in Greek word, and.
आमान चाहिँ भन्ने पनि पहिला चाहिँ मा नै हो अर्थ चाहिँ, तर पछि परिवर्तन गर्दा चाहिँ केमा चेन्ज गर्थ्यो? आमानलाई, बे, सरी, बे चाहिँ भन्ने पनि नै भित्र होइन, मा हो। तर पछि परिवर्तन गर्दा चाहिँ यूहन्नाले केमा परिवर्तन गरिदियो यसलाई लेख्दाखेरि चाहिँ एलमा परिवर्तन गरिदियो। अब मालाई केमा चेन्ज गरिदियो उनीहरूले? भित्रमा चेन्ज गरिदियो। किन चाहिँ यसरी चेन्ज गर्यो होला त? Okay.
Yes, actually, Apostle John wanted to emphasize committing into Jesus, into Jesus.
किन भन्दाखेरि प्रेरित यूहन्नाले चाहिँ येशू ख्रीष्टभित्र हामीहरूले समर्पण गर्ने कुरालाई चाहिँ एकदमै जोड दिन खोजेका थिए। त्यो समर्पण भन्ने शब्दलाई चाहिँ एकदमै जोड दिन खोजेको थिए।
Can you discriminate, in and into in English?
अब हामीहरूले इङ्ग्लिसमा इन इन्टु भन्छ, नेपालीमा मा र भित्र भन्छ होइन। मा र भित्रमा हामीहरूले यसलाई छुट्याउन सक्छौँ त?
Yes, into is very active word.
Into भनेको चाहिँ के हो? एकदमै सक्रिय छ, सक्रिय शब्द हो इन्टु भनेको। भित्र भनेको चाहिँ सक्रिय हो।
Okay, we can find pisteuo eis in the New Testament more than 30 times.
हामीहरूले यो पिस्टियो एस भन्ने छ, एस भए एल भएछ एस, यो पिस्टियो एस चाहिँ हामीहरूले नयाँ करारमा 30 चोटिभन्दा बढी देख्न सक्छौँ।
Yes, I have found this phrase, pisteuo eis, in the New Testament more than 35 times.
मैले चाहिँ पिस्टियो एस भन्ने चाहिँ 35 चोटिभन्दा बढी भेटिसकेको छु।
Especially Apostle John used this more than 30 times actually.
अनि विशेष गरी यो प्रेरित यूहन्नाले चाहिँ यो चाहिँ 30 चोटिभन्दा बढी प्रयोग गरेको देख्न सक्छौँ। अस्ति हामीले उमा पनि देखाएको थिएँ मैले तपाईँलाई लेखेकोमा पनि।
Yes, very interesting.
त्यसैले यो अलिकति रमाइलो पनि छ।
Okay, John chapter 3, verse 16.
यूहन्ना 3:16 हेर्नुभयो भने
Yeah, we can find the same phrase.
हामीहरूले यो वाक्यांश फेरि देख्न सक्छौँ।
Yes, according to the Greek manuscript, yes, God so loved the world that he gave his only Son, and whoever believes in him, actually not in him, but into him, believes into him.
अनि यो हामीहरूले हेऱ्यौँ भने अब यो ग्रिक लिपिमा हेऱ्यौँ भने चाहिँ के छ भनेको भन्दाखेरि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि जो जसले उहाँमाथि विश्वास गर्छ होइन, तर के हो, उहाँभित्र विश्वास गर्छ हुनुपर्छ है। ग्रिकको प्रतिलिपिको हिसाबमा हेर्ने भने चाहिँ हामीहरूले
Okay.
उहाँले उहाँ माथि होइन, ताकि जो जसले उहाँमा होइन उहाँभित्र।
Can you understand this?
यो बुझ्दै हुनुहुन्छ यो कुरा?
Yes, into.
भित्र।
Because many people say, I believe in Jesus.
किनभने धेरै मानिसहरूले के भन्छ त, म येशूमाथि विश्वास गर्छु, म येशूमा विश्वास गर्छु भन्छन्।
But actually, they do not enter into the broken heart of Jesus.
तर उनीहरू चाहिँ के गर्दैनन्, येशू ख्रीष्टको त्यो टुटेको हृदयमा भित्र प्रवेश गर्दैनन्।
They only say, I believe in Jesus, but
उनीहरू के भन्छन्, म येशूमा विश्वास गर्छु भन्छन्,
they don't enter into the heart, the broken heart of Jesus.
तर उनीहरू चाहिँ येशू ख्रीष्टको टुटेको हृदयभित्र प्रवेश गर्दैनन्।
No. Yes. John chapter 3, verse 18. Yeah. Yes, actually, we are going to John chapter 3, verse, yeah, we must check.
यूहन्ना 3:18 एकचोटि हेरौँ है त, हामीहरू पनि सरले भन्नुभयो
Verse 18.
18 भन्छ,
Yes. According to the Greek manuscript, I want to check.
Greek प्रतिलिपिको हिसाबमा म एकचोटि पढ्न चाहन्छु।
Yes, it is also eis, pisteuo eis.
यहाँ पनि के छ, पिस्टियो एसै छ है।
No, no, no. Into. Yes, in Greek word, on is a different word. The Greek word,
यो ग्रिकमा झन् अहिले हामीहरू उहाँले चाहिँ मा मात्र भन्नुभएको छ, बे भनेर होइन, अघि मा होइन, अब माथि चाहिँ झन् फेरि अर्कै शब्द छ ग्रिकमा, पुरै फरक छ मा भन्दा माथि चाहिँ।
yes, not Greek word One is epi. Epi means on.
माथि भनेपछि चाहिँ के हुन्छ ग्रिकमा भन्दा एफी भन्नुपर्छ। एफी भनेको चाहिँ माथि।
Not on, but into the broken heart of Jesus.
त्यसैले माथि होइन, के हुनुपर्छ? भित्र, येशू ख्रीष्टको टुटेको हृदयभित्र।
Satan does not want to learn of this great important truth.
शैतानले सायद हामीले यो सत्यता थाहा पाउन चाहँदैन जस्तो लागिरहेछ।
Yes. If he wants us to be learned of this truth, Satan is not a Satan but an angel.
किन भन्दा यदि शैतानले यो सत्यता हामीले बुझोस् जानोस् भनेर चाहेको भए त शैतान चाहिँ शैतान होइन, स्वर्गदूत हुन्थ्यो।
Yeah. Anyway, once again, what is the meaning of pisteuo?
मैले फेरि सोध्छु त्यसो भने पिस्टियोएस भनेको अर्थ के हो रे?
Yes. We can commit into the broken hearted.
हामीले चाहिँ कहाँ समर्पण गर्ने आफूलाई? परमेश्वरको टुटेको हृदय माथि भित्र। नेपालीमा माथि पनि गल्ती भयो भन्नुभयो।
But we do not enter into the broken heart of Jesus.
तर हामीहरू चाहिँ येशू ख्रीष्टको टुटेको हृदयभित्र प्रवेश गर्दैनौँ।
We just say,
हामी केवल के भन्छौँ?
I believe Jesus.
बोल्छौँ।
I believe
हामी बोल्छौँ मात्र, के भन्दै बोल्छौँ? म चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्छु, येशू ख्रीष्टमाथि विश्वास गर्छु भन्दै बोल्छौँ।
That's not the biblical words.
तर त्यो चाहिँ बाइबलले सिकाएको बाइबलको वचन होइन त्यो चाहिँ।
But many people,
तर धेरैजना मानिसहरूले चाहिँ
yes, go around the cross
अनि क्रुसको वरिपरि के यसरी हिँड्छन् वरिपरि
and looking at Jesus
अनि क्रुसको वरिपरि घुम्दै येशू ख्रीष्टलाई हेर्छन् अनि भन्छन्,
and say, Jesus loves me and he died for me.
परमेश्वर येशू ख्रीष्टले चाहिँ मलाई प्रेम गर्नुहुन्छ र उहाँ चाहिँ मेरो निम्ति मर्नुभयो।
I believe in his words. I believe in his love.
म चाहिँ उहाँको वचनमा र उहाँको प्रेममा म विश्वास गर्छु।
But they do not enter into the broken heart of Jesus.
तर उनीहरू चाहिँ येशू ख्रीष्टको त्यो टुटेको हृदयभित्र प्रवेश गर्दैनन्।
They do not carry their sins into the broken heart of Jesus.
उनीहरूले चाहिँ आफ्नो त्यो पापलाई चाहिँ येशू ख्रीष्टको टुटेको हृदयमा लिएर जाँदैनन्।
Because they want to enjoy with their sin.
किन भन्दाखेरि उनीहरूलाई चाहिँ आफ्नो पापसँग आनन्द गर्न मन छ, रमाइलो गर्न मन छ।
They want to enjoy with their selfishness and pride.
उनीहरूलाई चाहिँ आफ्नो स्वार्थीपन, आफ्नो घमण्डसँग के गर्छ, लोभ के भन्छ, त्योसँग चाहिँ रमाइलो लिन मन छ।
Have you ever entered into the broken heart of Jesus?
के तपाईँहरू कहिले परमेश्वरको येशू ख्रीष्टको त्यो टुटेको हृदयभित्र प्रवेश गर्नुभएको छ?
Where did Jesus bury our sins?
येशूले हाम्रो त्यो पापहरूलाई कहाँ चाहिँ उहाँले चाहिँ के गर्नुभयो, दफन गर्नुभयो त?
Into his broken heart.
आफ्नो त्यो टुटेको हृदयमा गाड्नु भएको छ।
And then where should we go
त्यसै हामी चाहिँ कहाँ जानुपर्छ त?
in order to be forgiven?
हामी क्षमा पाउनलाई चाहिँ कहाँ जानुपर्छ त? त्यसै नै हामीहरू
Yes, in his broken heart.
उहाँको टुटेको हृदयमा।
There is the, yeah, that his broken heart is the place he buried all our sins.
त्यही टुटेको हृदयमा नै हो जहाँ उहाँले हाम्रो सबै पापहरूलाई गाड्नु भएको छ।
And then where should we go?
त्यसै हामी कहाँ जानुपर्छ त?
Into the broken heart of Jesus.
येशू ख्रीष्टको टुटेको हृदयभित्र।
Okay, please teach your people clearly the biblical truth.
त्यसैले तपाईँहरूले चाहिँ आफ्नो के भन्छ विश्वासीहरूलाई चाहिँ एकदमै स्पष्ट रूपमा यो बाइबलको सत्यताहरू सिकाउनुहोस्।
Not just say, believe in Jesus, believe in Jesus. No, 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 no.
उहाँहरूलाई चाहिँ तपाईँहरू चाहिँ परमेश्वरमाथि विश्वास गर, परमेश्वरमा विश्वास गर भनेर भन्ने मात्र होइन।
Once again, विश्वास is what?
म फेरि भन्छु, विश्वास भनेको के हो रे?
Words or thoughts? Action, right?
विश्वास भनेको चाहिँ बोली पनि होइन, सोच पनि होइन, तर के हो? कार्य हो।
Action, yeah, right.
क्रिया कार्य।
Committing action.
त्यो पनि के गर्ने? आफूलाई सुम्पिने कार्य।
But we don't want to go into the broken heart of Jesus.
तर हामीहरूलाई चाहिँ येशू ख्रीष्टको टुटेको हृदयमा जान मन छैन।
Yes, once again, the cross is, yeah, sometimes many people, they pass by the cross of Jesus.
अनि हामीमध्ये धेरै कति समयमा धेरै मान्छेहरू चाहिँ क्रुसको अगाडिबाट त्यसै के गरेर जान्छन्, होइन, पार भएर जान्छन्।
But we must pass not by, but through the cross of Jesus.
हामीहरू चाहिँ क्रुसको छेउबाट पार भएर जाने होइन, तर क्रुसद्वारा जानु पर्यो हामीहरू चाहिँ।
John chapter 14, verse 6, I am the way, the truth, and the life.
येशू ख्रीष्टको हृदयद्वारा। यूहन्ना 14:6 के लेखेको छ? म नै बाटो, सत्य, जीवन र जीवन म नै हुँ भनेर लेखेको छन्।
What kind of the way?
कस्तो बाटो होला त?
Yes, the way to Father. Yeah.
पिता कहाँ जाने बाटो।
Yes, and then Jesus said,
अनि येशूले भन्नुभएको छ,
yes, he says like this, no one comes to the Father except through me.
मद्वारा बाहेक अरू कहीँबाट पनि पिता कहाँ जान सक्दैन।
Through me.
मद्वारा।
In Greek word, dia. Dia means through.
ग्रिकमा चाहिँ यसलाई के भन्छ? दिया भन्छ। दिया भनेको चाहिँ के भयो? द्वारा।
Yes, we go across the tunnel, through the tunnel, and then we can arrive at our destination.
अनि हामीहरूले चाहिँ अब कहिलेकाहीँ यसरी जाँदाखेरि सुरुङबाट, सुरुङ माथिबाट, सुरुङको साइडबाट होइन, तर के भन्नु, सुरुङद्वारा, सुरुङभित्र भएर पास गरेपछि मात्र के हुन्छ, हामीहरू चाहिँ आफ्नो गन्तव्यमा पुग्छौँ।
Okay. Dia is what? Through, a Greek word.
दिया भन्छ। दिया चाहिँ के हो भन्दाखेरि द्वारा।
And then we can go to our Father through whom?
तर हामीहरू चाहिँ
Through the broken heart of Jesus.
अब हामीहरू चाहिँ कहाँबाट, कहाँ भएर जानु पर्यो? पिता कहाँ जाँदाखेरि येशू ख्रीष्टको टुक्रिएको हृदयद्वारा भएर जानु पर्यो। त्यो बाटोद्वारा भएर जानु पर्यो।
Okay, we are going to Hebrews chapter 10, verse 20.
हामी हिब्रू 10:20 जानेछौँ।
Hebrews chapter 10, verse 20.
Hebrew 10:20।
By a new and living way which he consecrated for us through the veil, that is his flesh.
एउटा नयाँ र जिउँदो बाटोद्वारा, जुन बाटो उहाँले त्यस पर्दाद्वारा हाम्रो निम्ति खोल्नुभयो, जुन चाहिँ उहाँको शरीर थियो।
Yes, the sanctuary was divided into two parts by the veil, curtain.
अनि त्यो हामीहरूको पवित्र स्थान चाहिँ के छ भन्दाखेरि, पवित्र स्थान चाहिँ के गरेको थियो भन्दा पहिला चाहिँ दुईवटा भागमा विभाजन गर्दाखेरि चाहिँ पर्दाले विभाजन गरिएको थियो।
Matthew chapter 27, verse 51.
Matthew 27:51 हेऱ्यौँ भने,
Yes, at his death, the curtain of the sanctuary was divided.
परमेश्वरको येशू ख्रीष्टको मृत्युमा के भएको थियो? त्यो मन्दिरको पर्दा चाहिँ दुई भागमा चिरिएको थियो।
Yes, from top to the bottom.
माथिदेखि मुनिसम्म चिरियो।
If man would divide the curtain, yeah,
यदि एउटा मानिसले चाहिँ आफ्नै संसारको मान्छेले चाहिँ त्यसलाई यसरी दुई भागमा बाँडेको भए, काटेको भए,
from bottom to the top.
काटे,
But God himself, yeah, split, divided the curtain from top to the bottom.
मान्छेले आफ्नो हातले गरे भए के गर्नु पर्थ्यो भन्दा मुनिबाट च्यातेर माथि ल्याउँथ्यो होला, पुऱ्याउँथ्यो। तर परमेश्वर आफैले गर्नुभएको कारण चाहिँ के भयो? माथिदेखि मुनि आइपुग्यो।
And then,
अनि त्यसपछि
what is the veil?
त्यो पर्दा भनेको के हो त?
Hebrews chapter 10, verse 20.
यहाँ 10:20, हिब्रू 10:20 लेखेको पर्दा भनेको के हो?
What does the Bible say?
बाइबलले पर्दाको बारेमा के भन्छ?
His flesh.
उहाँको शरीर, देह।
Actually, which part?
कुन चाहिँ भाग होला त?
Yes, his heart. His heart was broken, split.
उहाँको हृदय। किन त्यो पनि के भएको थियो? दुई भागमा चिरिएको छ।
And then, Jesus buried all our sins into his heart.
अनि त्यो चिरिएको हृदयमा चाहिँ उहाँले हाम्रो सबै पापलाई चाहिँ गाड्नुभयो।
And then, where should we go?
त्यसरी अब हामी कहाँ जानुपर्छ त?
Yes, we should go, yes, to his broken heart.
हामी चाहिँ त्यसैले उहाँको टुटेको हृदयद्वारा भएर जानुपर्छ।
And then into the broken heart of Jesus, we bury all our sins, and then we will be resurrected with a new being, and we can go to our Heavenly Father.
अनि त्यो बाटोबाट जाँदाखेरि हामीहरूले हाम्रो सबै पापलाई चाहिँ त्यहाँ गाड्छौँ येशू ख्रीष्टको हृदयमा। र हामी जब यस्तो निस्किँदाखेरि चाहिँ के हुन्छ, हामी चाहिँ नयाँ मानिस भएर, हामीहरूले नयाँ पुनरुत्थान भएर हामीहरू चाहिँ यसको हाम्रो पिताबाट जान सक्छौँ।
Yes, I will put this at an examination.
मैले यसलाई एक्जाममा हाल्नेछु।
Where is the burial place of our sins?
हाम्रो पाप चाहिँ कहाँ गाडिन्छ भनेर सोधिन्छ है।
Where did God bury all our sins?
परमेश्वरले हाम्रो पापहरूलाई कहाँ गाड्नुभयो भनेर पनि सोध्न सकिन्छ।
Yes, into the broken heart of Jesus.
उत्तर के भयो? येशू ख्रीष्टको टुटेको हृदयमा, हृदयको भित्र।
And so we must enter into the broken heart of Jesus.
त्यसैले हामी पनि येशू ख्रीष्टको टुटेको हृदयभित्र प्रवेश गर्नुपर्छ।
Okay, that coffin is what?
त्यहाँ अघि हाम्रो बक्सा चाहिँ के हो त? त्यो लास बाँड्ने बक्सा।
Yeah, amen. Broken heart of Jesus.
त्यो बक्सा नै येशू ख्रीष्टको टुटेको हृदय हो।
Yes, and then we should
त्यसैले हामीले के गर्नुपर्छ?
commit ourselves, commit our sins into the broken heart of Jesus, and then
हाम्रो पापहरूलाई चाहिँ येशू ख्रीष्टको टुटेको हृदयमा समर्पण गर्नु पर्यो।
we died with Christ.
अनि त्यो भएपछि के हुन्छ, हामी चाहिँ येशू ख्रीष्टसँग मरेको।
And then we will be resurrected.
अनि हामीहरू चाहिँ त्यसपछि के गरिन्छौँ? फेरि पुनरुत्थान हुन्छौँ।
Yeah, don't miss, okay? Don't forget.
नबिर्सिनुहोस् है, नबिर्सिनुहोस्।
Once again, Ephesians chapter 2, verse 4.
म फेरि भन्छु, एफिसी 2को 4 र 5।
And 5. Very important verses.
एफिसी 2को 4 र 5 एकदम महत्त्वपूर्ण बाइबल पदहरू हो।
God raised us with Christ from the death, and then He actually, God resurrected us with Christ.
यस परमेश्वरले चाहिँ हामीहरूलाई येशू ख्रीष्टसँग के गराउनु भयो? हामी त्यहाँ येशू ख्रीष्टसँग गाड्यौँ र सत्यतामा भन्दाखेरि हामी के भयो? येशू ख्रीष्टसँग सँगै पुनरुत्थान भएका छौँ।
Already we were resurrected.
हामीहरू चाहिँ अगाडि नै अग्रिमै के भइसक्यो? पुनरुत्थान भइसक्यौँ।
Yes, verse 5 says, even when we were dead in trespasses, made us alive together with Christ. Yes, and verse 6.
6मा लेखिएको छ।
Yeah, and raised us up together and made us sit together in the heavenly places in Christ Jesus.
5मा के लेखेको छ भन्दा, हामी अपराधहरूमै मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभयो, अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ। अनि हामीलाई सँगसँगै बौराएर उठाउनुभयो र ख्रीष्ट येशूमा हामीलाई सँगसँगै स्वर्ग स्थानहरूमा यस उद्देश्यले बसाल्नुभयो।
One very important truth.
यहाँ एकदम महत्त्वपूर्ण सत्यता देखाएको देख्दछौँ।
Once again, if we commit ourselves into the broken heart of Jesus,
म फेरि भन्दछु, हामीले आफूले आफूलाई येशू ख्रीष्टको टुटेको हृदयमा हामीहरूलाई समर्पण गर्दछौँ भने,
and then Jesus embraced us, our sins, in his heart, in his broken heart.
अनि येशू ख्रीष्टले चाहिँ हामीहरूको पापहरूलाई चाहिँ उहाँको टुक्रेको हृदयमा उहाँले त्यसलाई चाहिँ के गर्नुहुनेछ? अँगाल्नुहुनेछ, सँगाल्नुहुनेछ।
And then God raised us up with Christ.
अनि त्यसपछि उहाँले येशू परमेश्वरले चाहिँ हामीहरूलाई येशू ख्रीष्टसँग सँगै पुनरुत्थान गराउनुहुनेछ, बौरी उठाउनुहुनेछ।
If you were in Christ,
यदि तपाईँ ख्रीष्टसँग हुनुहुन्छ भने,
yes, God said, yes, He made us sit upon the right hand of God.
अनि के भनेको छ परमेश्वरले? अब त तिमीलाई चाहिँ मैले के गर्नेछु? येशू ख्रीष्ट गड परमेश्वरको दाहिनेतिर राख्नेछु।
Where is Jesus now?
अहिले येशू कहाँ हुनुहुन्छ अहिले?
In heaven.
स्वर्गमा।
At the right hand of God.
स्वर्गमा कहाँ हुनुहुन्छ? दाहिनेतर्फ।
If you committed yourselves into the broken heart of Jesus,
यदि तपाईँले आफूलाई परमेश्वरको त्यो टुक्रेको हृदयमा तपाईँलाई आफूले सुम्पिनुहुन्छ भने,
Christ never abandons us.
परमेश्वरले, ख्रीष्टले चाहिँ कहिले पनि हामीलाई त्याग्नु हुँदैन।
And then He brings us to heaven, and then we are sitting now at the right hand of God.
अनि उहाँले चाहिँ हामीलाई स्वर्गमा लानुहुन्छ। अनि अहिले चाहिँ हामी कहाँ बसिरहेको छौँ? उहाँको दाहिनेतर्फ।
Hallelujah. Yeah. Amen. Only when
केवल त्यति बेला मात्र हो
you have committed yourself into the broken heart of Jesus.
तर यो कहिले मात्र सम्भव छ? जब चाहिँ तपाईँले आफूले आफूलाई येशू ख्रीष्टको टुक्रेको हृदयमा सुम्पिनुहुन्छ।
Once again, what is the faith of Jesus?
म फेरि भन्छु, येशू ख्रीष्टको विश्वास भनेको के हो?
Yes, we believe, we commit ourselves into Him, into the broken heart of Jesus.
हाम्रो विश्वास चाहिँ के हो? हामीले चाहिँ आफूले आफूलाई येशू ख्रीष्टको टुक्रेको हृदयमा के गर्नुपर्छ? टुक्रेको हृदयभित्र सुम्पिनुपर्छ।
Okay, very important truth.
हस् त। यो पनि एकदम महत्त्वपूर्ण सत्यता हो।
Okay, and then we can see another phase of the faith of Jesus in 2 Corinthians chapter 13, verse 5.
हामीले येशू ख्रीष्टको विश्वासको अर्को एउटा चरण देख्न सक्छौँ दोस्रो कोरिन्थी 13:5मा।
The Apostle Paul says, if Christ is within you, you are in the faith.
के भनेको छन् भन्दा पावलले, यदि ख्रीष्ट तिमीमाथि बास गर्नुहुन्छ भने तिमी चाहिँ कहाँ छौ? विश्वासमा छौ भनेर भनेका छन्।
Examine yourself as to whether you are in the faith. Test yourself. Do you not know yourself that Jesus Christ is within you, unless indeed you are disqualified?
रुखो व्यवहार गर्दैनौ, आफ्ना भाइलाई 13 verse 5.
13 verse 5.
खोज्दैनौ, भङ्ग, झगडा रिसाउँदैनौ, खराबको हिसाब राख्दैनौ।
The Second Corinthians, yeah.
तिमीहरू विश्वासमा छौ कि छैनौ आफूलाई जाँच, आफूलाई प्रमाण गर। येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भने के तिमीहरू आफ्नै विश्वासमा जान्दैनौ? जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
Okay?
हस् त, बुझ्दै हुनुहुन्छ?
Yeah. Simon's mother? Yeah. Have you felt Simon in your belly moving?
के तपाईँको पेटमा सिमोन हुँदाखेरि चलेको तपाईँलाई महसुस भएको थियो?
Oh, yeah. Yes, we husband,
हामी श्रीमानहरूले चाहिँ
we cannot feel such a feeling actually.
हामीहरूलाई चाहिँ त्यस्तो महसुस अनुभव गर्ने चाहिँ अवसर हुँदैन हामीहरू श्रीमानहरूलाई चाहिँ।
Only woman can feel.
केवल आमाहरूले मात्र त्यस्तो कुरा महसुस गर्ने अवसर पाउनुहुन्छ।
If mother cannot feel his baby is not moving, and then, yeah, if mother feels her baby is not moving in her belly,
यदि आमाले चाहिँ अब आफ्नो छोरा, आफ्नो बच्चा चाहिँ पेटमा चलिरहेको जस्तो महसुस भएन भने
that's the sign her baby is dead.
तब चाहिँ त्यसले चाहिँ के को सङ्केत गर्छ? ए, बच्चा चाहिँ पेटमै मर्यो भन्ने कुरा सङ्केत गर्दछ।
Yes. If Christ is within us, and then he is alive within us.
यदि ख्रीष्ट चाहिँ हामीभित्र हुनुहुन्छ र यदि उहाँ चाहिँ जिउँदै हुनुहुन्छ भने हामीभित्र।
Okay. Galatians chapter 2 verse 20.
Galati 2:20।
Yes, Apostle Paul says, I have been crucified with Christ.
पावलले भन्छन्, म चाहिँ येशूसँग क्रुसमा टाँगिएको छु।
And then it is not I, but Christ who lives.
तर अब त्यो चाहिँ म होइन, तर येशू हुनुहुन्छ जो चाहिँ ममा जिउनुहुन्छ।
Yes, we are dead in Christ, with Christ.
हामीहरू चाहिँ येशू ख्रीष्टसँग र येशू ख्रीष्टमा मरेका छौँ।
I have been crucified. Very interesting.
म चाहिँ क्रुसमा टाँगिएको छु।
Okay, 2,000 years ago, Christ was crucified.
2000 वर्ष अगाडिको घटना हो। येशू चाहिँ क्रुसमा टाँगिनु भयो।
But he was not dead alone.
तर उहाँ चाहिँ एक्लै मर्नु भएन।
Yes, in his heart, he embraced us.
उहाँको हृदयमा उहाँले चाहिँ हामी सबैजनालाई के गर्नुभयो? सँगालेर राख्नुभयो।
And then he died with embracing us.
अनि उहाँले चाहिँ हामी सबैजनालाई सँगालेर सँगै हामीसँग मर्नुभयो।
Yes, already 2,000 years ago from the cross, yes, already I have been crucified. Have been crucified.
अनि क्रुसबाट के भन्छ त्यसलाई, त्यो क्रुसदेखि अहिलेसम्म हामीहरूले चाहिँ के भन्छ, म चाहिँ क्रुसमा मरिसकेँ।
Crucified.
Galati.
Have been crucified. Very interesting.
म चाहिँ क्रुसमा येशूसँग क्रुसमा टाँगिसकेको छु।
Huh?
Galati.
Galatians chapter 2 verse 20.
2:20। म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु।
I was dead 2,000 years ago with Christ on the cross.
म चाहिँ मरेको थिएँ। कहिले मरेको रहेछु म चाहिँ? 2000 वर्ष अगाडि येशू ख्रिस्टसँग मरेको रहेछु।
Actually, 2,000 years ago, I was dead. I was executed with Christ.
म चाहिँ 2000 वर्ष अगाडि येशू ख्रिस्टसँग सँगै के गरेको रहेछु? टाँगिएको रहेछु, मरेको रहेछु।
And so now, yes, who is living in my heart?
त्यसो भने अहिले चाहिँ मेरो हृदयमा को बाँचिरहेको छ त?
It is not I, but Christ who lives.
त्यसरी अब त्यो चाहिँ म होइन, तर ख्रिस्ट हुनुहुन्छ जो ममा बस्नुहुन्छ।
Yes, many people say, I believe in Jesus. I believe. Yeah, it is not you, but Christ, actually, who believes in God.
त्यसैले धेरैजनाले के भन्छ, म चाहिँ येशू ख्रिस्टमाथि विश्वास गर्छु, म चाहिँ येशू ख्रिस्टमा विश्वास गर्छु भनेर, तर होइन। किन? त्यो चाहिँ तपाईँ होइन, तर ख्रिस्ट हुनुहुन्छ जसले चाहिँ परमेश्वरमा विश्वास गर्नुहुन्छ।
A very interesting verse we can find in Galatians chapter 2, verse 20.
Galati 2:20मा, Galati 2:20मा झन् पछाडिपट्टि यसको यो पदको पछाडि साइडमा झन् रमाइलो कुरा भेट्छौँ हामीहरूले।
Latter part of this verse. What did he say?
अनि के भनेको छन् भन्दाखेरि
Galatians chapter 2, verse 20, once again.
2:20मा।
Yes, and the life which I now, latter part of this verse, and the life which I now live in the flesh, I live by faith in the Son of God who loved me and gave himself for me.
अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो जीवन म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु जसले मलाई प्रेम दिनुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नुभयो।
Yes, please correct this verse, this word. Yes, yeah. And the life which I now live in the flesh, I live by the faith of the Son of God.
त्यो जीवन म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु।
By the faith of the Son of God.
हाम्रो बाइबलमा के लेखेको छ एकचोटि पढ्नु त।
But many modern English translation, by the faith in the Son of God.
अनि यहाँ चाहिँ अब हाम्रो तपाईँहरूकोमा के लेखेको छ एकचोटि हेर्नु त, किन मेरोमा द्वारा लेखेको छ है। पछाडि पछाडि अनिबाट बिचबाट पढिदिनु भने। पुत्रको विश्वासद्वारा जिउँछु लेखेको छ कि ऊ लेखेको छ नि? पुत्रमा लेखेको छ है। यो चाहिँ गलती छ है। मेरो बाइबलमा चाहिँ के लेखेको छ? पुत्रको विश्वासद्वारा लेखेको छ। यो चाहिँ ठ्याक्क लेखेको छ ल। मा होइन, तर के हो? पुत्रको विश्वासद्वारा।
Okay, not faith in the Son of God, but yeah, the clearly Bible says by the faith of the Son of God, not in the Son of God.
यहाँ पुत्रमा विश्वास गरेर होइन, तर के हुनुपर्छ? पुत्रको विश्वासद्वारा।
How about your translation?
पुत्रमा विश्वास होइन, एक्ज्याक्टली ट्रान्सलेसन चाहिँ के हुनुपर्छ? ठ्याक्कै स्पष्ट रूपमा गर्ने भने चाहिँ पुत्रको विश्वासद्वारा।
Yes. Yes, but modern theologians,
तर अहिलेको यो आजभोलिको यो शास्त्र के धर्मशास्त्रीहरूले,
yes, especially Roman Catholic theologians, they change the Bible words.
विशेष गरी यो के भन्छ त्यसलाई, यो रोमन क्याथोलिकको यो धर्मशास्त्रीहरूले चाहिँ बाइबलविदहरूले चाहिँ के गरेछन्, पुरै यो बाइबलको वचनहरूलाई परिवर्तन गरिरहेका छन्।
Okay. The fish lives in the water, right?
के भन्छ त्यो माछा चाहिँ पानीभित्र बस्छ, हो कि होइन?
Coming out of the water,
अनि पानीबाट बाहिर निस्केपछि
without the water, the fish cannot live.
यदि त्यो निस्क्यो तर बाहिर पानी छैन भने यदि त्यो माछा बाँच्न सक्छ?
Yes, and yeah, Apostle Paul says, I live in the faith of the Son of God, by the faith of the Son of God.
म चाहिँ, पावलले चाहिँ के भनिरहेछन्, म चाहिँ परमेश्वरको विश्वास पुत्रको विश्वासभित्र अथवा पुत्रको विश्वासद्वारा बाँच्दछु।
Once again, Paul did not say, I live by my faith, by my own faith.
तर पावलले चाहिँ यो भनेको छैन नि कि म चाहिँ मेरो विश्वासद्वारा बाँचेको छु भनेर भनेको छैनन्।
No. By whose faith?
कसको विश्वासद्वारा?
Yes, by the faith of the Son of God, by Son of God, Jesus, by the Son, by the faith of Son of God, by the faith of Jesus.
पुत्रको विश्वासद्वारा। पुत्र भनेको येशू, येशू ख्रिस्टको विश्वासद्वारा बाँच्दछु।
Yes, and then we cannot say, I believe in Jesus by myself, or I believe in Jesus by my own faith. No, the Bible doesn't say so.
त्यसैले हामीले चाहिँ यो भन्न मिल्दैन, म चाहिँ येशू ख्रिस्टको विश्वास चाहिँ मेरो आफ्नो विश्वासले बाँच्दछु भन्न पनि मिल्दैन। मैले गरेको विश्वासले बाँच्दछु भनेर पनि भन्न मिल्दैन, किनभने बाइबलमा चाहिँ यस्तो कुरा लेखिएको छैन।
By whose faith we live?
कसको विश्वासद्वारा रहेछ?
Amen. By the faith of the Son of God, by the faith of Jesus.
पुत्रको विश्वासद्वारा, येशूको विश्वासद्वारा।
Yes, of course we believe in Jesus. We believe in God.
हो, निसन्देह हामीहरू सबैजनाले चाहिँ परमेश्वरमाथि पनि विश्वास गर्छौँ, येशू ख्रिस्टमाथि पनि विश्वास गर्छौँ।
Not by our own faith, but by the faith of Jesus, by the faith of the Son of God.
तर त्यो चाहिँ हाम्रो आफ्नै विश्वासद्वारा होइन, तर पुत्रको विश्वासद्वारा।
Once again, I will put this very important truth at an examination.
यो पनि तपाईँहरूलाई एक्जाममा आउनेछ।
By whose faith, yeah, we live?
अघि पनि त्यही क्वेसन यो दुईचोटि भन्नुभएको छ है।
Do we live?
हामी चाहिँ कसको विश्वासद्वारा बाँच्दछौँ भनेर?
By the faith of the Son of God.
पुत्रको विश्वासद्वारा।
And so the CJB, as I told you, Complete Jewish Bible,
त्यसैले अब यो चाहिँ यो जुइसको यहुदीको बाइबलमा हेर्नुभयो भने
they translate this word faith,
यहुदीहरूले चाहिँ फेथलाई चाहिँ, विश्वासलाई चाहिँ
faithfulness,
विश्वासयोग्यतामा परिवर्तन गरेको छन्।
unchangeableness of the Son of God.
अपरिवर्तनीयता, परमेश्वरको पुत्रको अपरिवर्तनीयता पनि भन्छ है। विश्वास योग्यता अथवा अपरिवर्तन।
Jabez, how do you love? How do you live?
तिमी कसरी बाँच्छौ यबेस?
By your Father's unchangeable love, right?
तिम्रो बाले दिने अपरिवर्तनीय प्रेमद्वारा।
Yes, by your Father's unchangeableness. We call it faith, faithfulness.
तिम्रो बाबाको अपरिवर्तनीयता, त्यसलाई चाहिँ हामीले के भन्छौँ? विश्वासयोग्यता भन्छौँ।
Right? Yes.
हो कि होइन?
Thank you.
हस्, धन्यवाद छ।
Okay, understand it?
बुझ्दै हुनुहुन्छ?
Yes, we can say, I believe in Jesus. Yeah.
हामीहरूले भन्न सक्छौँ म येशू ख्रिस्टमा विश्वास गर्छु भनेर भन्न सक्छौँ,
But the problem is,
तर यसमा समस्या चाहिँ के छ भन्दाखेरि,
yeah, whose faith? By whose faith?
अनि विश्वास चाहिँ गर्छु, तर कसको विश्वासद्वारा त?
By the faith of the Son of God.
परमेश्वरको पुत्रको विश्वासद्वारा।
Once again, yeah, very important verse. Galatians, 2 Timothy chapter 3, verse 15.
दोस्रो तिमोथी 3:15।
Very, very important verse.
एकदम महत्त्वपूर्ण छ।
Yes. 2 Timothy chapter 3, verse 15. You should memorize this verse.
यसलाई तपाईँले कण्ठ पार्नु पर्यो, पानी बनाउनु पर्छ यसलाई।
Yes, Apostle Paul says, 2 Timothy chapter 2, 3, verse 15.
3:15मा पावलले भन्छन्,
Yes, it says, and that from a child you hast known the Holy Scriptures, which are able to make you wise unto salvation through faith which is in Christ Jesus.
अब फेरि यहाँ पनि अब के छ थाहा छैन, मेरोमा चाहिँ मिल्छ जस्तो लागिरहेको छ। अनि तिमीले बालककालदेखि नै पवित्र शास्त्रहरू जानेको छौ, जसले तिमीलाई ख्रिस्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति बुद्धिमान तुल्याउन सक्छन्।
Okay, through the faith which is in Christ, okay?
यहाँ पनि के हो? येशू ख्रिस्टमा भएको विश्वासद्वारा। तपाईँहरूकोमा फेरि मा छ होला कहीँ हो, हेर्नु त, द्वारा नै छ हो। यहाँ चाहिँ यो त माको मा छ, फेरि त्यहाँ द्वारामा परिवर्तन गर्नुहोस् है। विश्वासद्वारा येशूमा भएको। यो पनि यो विश्वासद्वारा छ। द्वारा चाहिँ ग्रिकमा के छ? दिया भनेको छ है। अघि हामीले पनि हेऱ्यौँ, अघि पनि हेरेको थियौँ, दिया भन्ने चाहिँ दिया भनेको छ यहाँ।
Yeah, this is tunnel.
अब एउटा सुरुङ छ भनौँ हामीहरूले, टनल, सुरुङ भन्नु होइन, टनल भनौँ एउटा।
We are going
सुरुङै ठिक छैन, सुरुङ बनाउँदैछ अहिले, सुरुङ।
We are going to Kathmandu.
हामी अब त्यो सुरुङबाट काठमाडौँ जाँदैछौँ, चाँडै बन्छ अब यहाँबाट पनि।
We must go through this. We must go through this tunnel.
अब त्यो काठमाडौँलाई जानलाई चाहिँ के गर्नुपर्छ? हामीहरू चाहिँ यो सुरुङद्वारा भित्र भएर जानुपर्छ हामीहरूले।
Yes. Without going through this tunnel, we cannot reach, we cannot arrive at Kathmandu.
अब यो सुरुङ पार नगरेसम्म चाहिँ हामीहरूले के गर्न सक्दैनौँ? काठमाडौँ पुग्न सक्दैनौँ।
Is there any tunnel going on the way to Kathmandu? Oh, yeah. There are so many tunnels in Korea.
कोरियामा चाहिँ यो सुरुङ चाहिँ सुरुङै सुरुङ छ।
Yeah, if you are Korean, you have made many tunnels already.
तपाईँ कोरियन हुनुहुन्थ्यो भने तपाईँहरूले चाहिँ टनलै टनल, यो सुरुङै सुरुङ देख्नुहुन्थ्यो।
Many, many tunnels. And then, huh? 만들고 있다고?
뭐라고 하셨어요? 아까 한국인이면은
한국이면 벌써 만들었지.
ए, हामीहरू चाहिँ कोरियन भएको भए चाहिँ अहिलेसम्म हामीहरूले बनाएर नि भ्याइसक्थ्यो होला सबै त्यो सुरुङहरू भन्दै हुनुहुन्छ।
Yes, and Korean people is like a 두더지 people.
Korean मान्छेहरू चाहिँ के छ भन्दाखेरि यो न्याउरी मुसा जस्तो मान्छेहरू रे कि, दुलै दुलो बनाउने।
Huh? Oh, yeah, good.
5 वर्षमा नेपाल चाहिँ Korea चाहिँ फेरि नेपाल भइसक्छ नि त फेरि।
Good idea. Okay. Okay.
है त।
Yeah, going through the tunnel.
यो सुरुङद्वारा भएर गएपछि मात्र।
Yeah, the Greek word is dia, through.
अब यो दियालाई चाहिँ के भन्छ अरे? दिया भनेको चाहिँ द्वारा।
Yes, once again, John chapter 14, verse 6.
यूहन्ना 14को 6।
Yes, not through me, not by me, actually through me, dia. You cannot come to, you cannot go to your Father.
मबाट होइन, के हो? म द्वारा चाहिँ तिमी कहाँ जान सक्छौ?
कहाँ जान सक्छौँ।
Where is the tunnel?
त्यसैले त्यो सुरुङ चाहिँ कहाँ रहेछ?
Yeah, broken heart of Jesus.
येशू ख्रिस्टको टुटेको हृदय।
We must go through the broken heart of Jesus.
अनि हामीहरू चाहिँ के गर्नुपर्छ? येशू ख्रिस्टको टुक्रिएको हृदयद्वारा भएर जानु पर्यो।
Yes, very interestingly, Jesus says, John chapter 6, verse 40.
अब यसलाई एकदम चाखलाग्दो गरी चाहिँ येशू ख्रिस्टले चाहिँ यूहन्ना 6को 40।
40.
40।
Okay, let's go to John chapter 4, 6, verse 40.
यूहन्ना 6को 40मा जाउँ हामीहरू।
And this is the will of him who that sent me, that everyone who sees the Son and believes in him may have everlasting life. I will raise him up at the last days.
अनि मलाई पठाउनु हुनेको इच्छा यो हो, हरेक जना जसले म पुत्रलाई देख्छ र उनमाथि विश्वास गर्छ, उसले अनन्त जीवन पाओस्, अनि म उसलाई अन्तिम दिनमा बौराएर उठाउनेछु।
Yes, yeah. Yeah, compare this verse with John chapter 6, verse 54.
अब यसलाई चाहिँ हामीहरूले चाहिँ के गर्नेछौँ भन्दाखेरि यूहन्ना 6को 54सँग तुलना गरेर हेर्नेछौँ है।
Okay, John chapter 6, verse 54.
यूहन्ना 6को 40 र यूहन्ना 6को 51, यो दुईटालाई हामी तुलना गर्नेछौँ।
Yes, in this verse Jesus said, whoever
sorry, sorry, sorry.
Huh?
54, 54लाई हामी तुलना गरेर हेर्नेछौँ।
Yes, Jesus says, whoever eats my flesh and drink my blood has eternal life, and I will raise him up at the last day.
जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ, उसँग अनन्त जीवन छ, अनि अन्तिम दिनमा म उसलाई बौराएर उठाउनेछु।
Yes, see and believes in him.
माथि के भएछ भन्दाखेरि 40मा चाहिँ के भन्दैछ भन्दाखेरि देख्छ र विश्वास गर्छ, माथि विश्वास गर्छ होइन, भित्र विश्वास गर्छ।
Actually, into him. Yes, John chapter 6, verse 55, 54 says, Jesus says,
अनि 44मा येशूले भन्दै हुनुहुन्छ, होइन,
eat of my flesh
54मा येशूले भन्दै हुनुहुन्छ, मेरो मासु खाने र
and drinks of my blood.
मेरो रगत पिउने। हाम्रोमा फेरि देह खाने भन्ने पनि छ होला फेरि। मेरोमा चाहिँ मासु लेखाएको छ कि।
And then, what is the believing into him?
अनि अब यहाँ चाहिँ के भन्दाखेरि येशू ख्रिस्टभित्र विश्वास गर्नु भनेको के रहेछ त?
In eating of his flesh and drinks of his blood.
त्यसको अर्थ चाहिँ के रहेछ भन्दा उहाँको देह खानु र उहाँको रगतलाई पिउनु हो।
Once again, I will put this at an examination.
मैले चाहिँ यसलाई फेरि एक्जाममा हाल्नेछु है त।
What is the meaning of believing into him, committing into him? That is, eating of his flesh, drinking of his blood.
अब मैले के गर्न सोध्छु भने उहाँमाथि, उहाँभित्र विश्वास गर्नु भनेको चाहिँ के हो भनेर भन्दाखेरि तपाईँले के गर्नु पर्यो? उहाँको देह खानु र उहाँको रगत पिउनु हो भनेर उत्तर दिनुपर्छ है।
My younger sister-in-law,
मेरो कान्छी बुहारी,
my wife's younger sister,
मेरो, त्यही रहेछ, मेरो कान्छी बुहारी, मेरो साली, मेरो कान्छी साली।
Yeah, she liked maybe, how can I say, Korean orange, we call it gyuri, not orange. Anyway, she likes tangerine, yeah. She likes very much. She likes to eat the tangerine, Korean orange, actually.
अब उहाँलाई चाहिँ त्यो कोरियन मुन्ताला, यत्रो सानो सानो हुने मुन्ताला चाहिँ साह्रो मनपर्छ।
Tangerine, And day and night she ate only tangerine.
अनि ऊ चाहिँ बिहान बेलुका त्यो सानो सानो कोरियन मुन्ताला मात्र खाने गर्छिन्।
One day my wife and I visited her.
अनि एक दिन चाहिँ मैले र मेरो श्रीमती चाहिँ उसलाई भेट्न गयो, सालीलाई।
Oh yes.
She became tangerine.
हेरेको त ऊ नै सुन्तला मुन्तला भइसकेको रहेछ मान्छे नै।
His face color was tangerine. Her hands
अनुहारको कलर पनि अनुहारको कलर पनि मुन्तला जस्तै, हात पनि मुन्तला जस्तै।
tangerine. And then we found that yes, tangerine ate of her.
अनि त्यसपछि अनि हामीले पछि के पत्ता लगायौँ, उसले चाहिँ मुन्तला खाएको होइन रहेछ, मुन्तलाले चाहिँ उसलाई खाइदिएछ।
She ate the tangerine, but finally tangerine ate of her.
उसले मुन्तला खाँदा खाँदा अन्तिममा त मुन्तलाले नै उसलाई खाइदियो।
If you eat of his flesh and drink of his blood,
यदि तपाईँले उहाँको देहलाई खानुहुन्छ र उहाँको रगतलाई पिउनुहुन्छ भने
finally you became Jesus, right?
तपाईँहरू अन्तमा के भएर जानुहुन्छ? येशू भएर जानुहुन्छ।
Yes, coming Sabbath evening we'll have communion service.
अब आउने सबातको बेलुका हामीहरू फेरि यो प्रभुभोज गर्नेछौँ।
Okay. Yes, Pastor Silas promised me his wife would make real big bread and wine.
अब यसपालि हाम्रो गुरुबाले हामीलाई के भन्छ बाचा गर्नुभएको छ कि उहाँको हाम्रो म्यामले चाहिँ गुरुआमाले चाहिँ ठुलो रोटी र के भन्छ दाखरस बनाउनु हुनेछ भनेर।
Yeah, we are expecting. Not a small piece.
यसपालि चाहिँ हामीहरू सानो सानो खाने छैनौँ,
We can eat a big piece.
हामीहरू चाहिँ ठुलो ठुलो खानेछौँ यसपालि।
Okay. Can we expect of her preparation?
के हामी उहाँको तयारीमा हामी भर पर्न सक्छौँ त? आशा गर्दा नि हुन्छ हामीले,
Yes?
होइन त?
Yeah, we cannot expect of her because she is so busy and then.
आशा चाहिँ गर्नु त भर नपर्नुहोस्, किन भन्दा व्यस्त हुनुहुन्छ उहाँ पनि।
Anyway,
जेसुकै होस्,
okay. If you eat of his flesh, if you eat the drink of his blood, and then finally you will become Jesus.
तपाईँले उहाँको देहलाई खानुहुन्छ र उहाँको रगतलाई पिउनुहुन्छ भने तपाईँ त्यो गर्दा गर्दा के हुनुहुन्छ? तपाईँहरू चाहिँ येशू भनेर जानुहुन्छ, येशू जस्तै भएर जानुहुन्छ।
What is the meaning of believing in him?
उहाँमाथि उहाँभित्र विश्वास गर्नु भनेको के रहेछ?
Actually, believing into him, committing into him.
उहाँभित्र के गर्नु? समर्पण गर्नु भनेको चाहिँ के रहेछ?
Yeah, you will be absorbed in him.
उहाँले चाहिँ तपाईँहरूलाई सोचेर उहाँले चाहिँ तपाईँहरूलाई सबै सोच दिनुहुन्छ।
You will become Jesus.
अनि सोचेर के भन्नुहुन्छ? तपाईँहरू चाहिँ येशू हुनुहुन्छ।
That's the believing in him, believing into him actually.
त्यो नै उहाँभित्र विश्वास गर्नु हो।
I'll put this at an examination. What is the meaning of believing in him, believing into him?
यसलाई चाहिँ मैले चाहिँ यसलाई प्रश्नलाई क्वेसनलाई के अरे एक्जाममा हाल्नेछु। उहाँभित्र विश्वास गर्नु भनेको के हो भनेर।
Eating of his flesh,
उहाँको देह खानु
drinking of his blood.
र उहाँको रगत पिउनु।
Finally,
अनि अन्त्यमा के हुन्छ त्यो गरेपछि?
you will become Jesus.
हामी चाहिँ के हुन्छौँ? येशू जस्तै हुन्छौँ, येशूजी जस्तै हुन्छौँ।
You cannot be the same with Jesus.
किन भन्दा हामी चाहिँ येशूसँग एउटै हुन सक्दैनौँ, Same to same हुन सक्दैनौँ।
Yeah. We will become like Jesus.
हामी चाहिँ येशू जस्तै हुन्छौँ।
But, okay, let's go.
है त अगाडि बढौँ।
Okay, let's go. John chapter 17, verse 3.
यूहन्ना 17:3 जानेछ हामीहरू।
Yes. Jesus said, eternal life is to know God and his begotten Son. John chapter 17,
येशूले भन्नुभएछ, अनि तिनीहरूले पाएको एकमात्र सत्य परमेश्वरलाई तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्नु अनन्त जीवन यही हो।
verse 3. Yes, once again, this is eternal life, that we may know you and the only true God. Sorry.
The only true God, and Jesus Christ whom you sent.
यता।
Okay, knowing of Him, knowing of God is the eternal life.
येशू ख्रीष्टलाई चिन्नु, परमेश्वरलाई चिन्नु चाहिँ के हो? अनन्त जीवन हो।
Knowing of God.
येशू ख्रीष्टलाई चिन्नु, परमेश्वरलाई र येशू ख्रीष्टलाई चिन्नु।
Knowing God and Christ.
Jesus.
What is the meaning of knowing? No.
चिन्नुको अर्थ चाहिँ के हो त?
Yes, I have already mentioned about this word, know. Greek word ginosko.
हामीले यो चिन्नुलाई चाहिँ मैले तपाईँहरूलाई अस्ति भनेको थिएँ थियो, ग्रिकमा गिनोस्को भन्ने छ।
Ginosko. Yes, that is, we can find in this word, Bible, in the New Testament, Luke chapter 1, verse 34.
हामीले यो नयाँ करारमा देख्न सक्छौँ, लुका 1:34।
Yeah,
चिन्नुलाई ग्रिकमा
angel
गिनोस्को, Greek
ginosko, Greek word. Yes, and yeah, this word was used in
यसलाई चाहिँ हामीले कहाँ देख्छौँ लुका 1:34।
the sayings of Mary.
यसलाई चाहिँ मरियमको भनाइमा लेखिएको छ।
Okay. Angel Gabriel visited her and saying, you will be conceived by the Holy Spirit. And then she replied to Angel Gabriel, she said, yes, how can this be, since I do not know a man?
ल झन्नु।
Yeah, this word was used in this verse.
अब यहाँ हामीहरूको फेरि यहाँ दुईवटा ट्रान्सलेसन छ, त्यसैले मैले चाहिँ यहाँ भएको पढ्छु ल। तब मरियमले यी स्वर्गदूतलाई भने, यो कसरी, अब स्वर्गदूतले आएर के भन्छ, तिमीले बालक पाउनेछौ भनेर भनेको छ। अब यहाँ के छ, तब मरियमले यो स्वर्गदूतलाई भनिन्, यो कसरी हुन्छ होला, किनकि म कुनै पुरुषलाई जान्दिनँ।
Mary did not know of man.
के छ, मरियमले चाहिँ पुरुषको बारेमा जान्थिन र चिन्थिन र उसले
She knew he is a man, she is a woman.
उसलाई जान्थ्यो नि। हेर्ने बित्तिकै ऊ त्यो पुरुष या महिला भनेर जान्दैन त मान्छेले हेर्ने बित्तिकै। यहाँ बाइबलमा चाहिँ
What is the meaning of this knowing?
अब यहाँ जान्नु भनेको, चिन्नु भनेको चाहिँ के हो त?
Knowing man. Yes. Yeah, this word, ginosko, Hebrew word, yada.
हामीहरूले यसलाई अस्ति नै हेरेको थियौँ। यो गिनोस्कोलाई हिब्रूमा के भन्छ? यादा भन्छ है। यसलाई यता तान्छु ल म,
Yes, what is the meaning of yada?
यादा।
We have already mentioned that.
हामीले पहिला पनि हेरिसक्यौँ यादाको अर्थ के हो रे?
Yes, Genesis chapter 4, verse 1. Genesis chapter 4, verse 1.
यादा चाहिँ उत्पत्ति, म उत मात्र लेख्छु ल,
Yes, Adam knew his wife and then he got a boy, Cain.
4:1। फेरि अब 4:1। अब यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि, अनि आदम पत्नी हवा कहाँ गए, अथवा अनि आदमले आफ्नो पत्नी हवालाई चिने अनि ऊ गर्भवती भई भनेर लेखेको छ है। हाम्रोमा चाहिँ के लेखेको छ तपाईँहरूकोमा एकचोटि हेर्नु त एकछिन।
Yes, and then how can we know God?
यो त 통역이 잘못되어 한 번만 4:1मा के लेखेको छ हेर्नु त एकचोटि। 여기서는 랑 같이 살게 됐다. हाम्रो यहाँ चाहिँ के लेखेको छ, अनि आदम चाहिँ आफ्नो पत्नी हवालाई, आदमले आफ्नो पत्नी हवालाई चिने अनि ऊ गर्भवती भए भनेर लेखेको छ है। यहाँ चाहिँ उत्पत्ति 4:1मा चाहिँ त्यो हो।
Okay.
ओके।
Yes, Hebrew word yada means having
अब त्यसरी यादा भनेको है, भनेको चाहिँ के भन्दाखेरि एकदमै गहिरो सम्बन्ध हुनु।
intimate relationship. Okay?
बुझ्दै हुनुहुन्छ?
Yes, and then we must go to Hosea chapter 2, verse 19.
हामी होशे 2:19मा जानेछौँ।
Yes, we can find in this verse the word yada.
अब यहाँ पनि हामीहरूले होसेमा पनि 2:19 र 20मा पनि हामीहरूले यादालाई देख्न सक्छौँ।
Yes, God says, I will betroth you to me forever.
Yes, I will betroth you to me. And then verse 20, I will betroth you to me in faithfulness, Emuna, and you shall know Jehovah.
अब यहाँ चाहिँ अनि म तिमीलाई सधैँभरि मेरो हुनका निम्ति मग्नी गर्नेछु। धार्मिकतामा, न्यायमा, करुणामा म र कोमल कृपाहरूमा म तिमीलाई मेरो हुनको निम्ति मग्नी गर्नेछु। 20मा यसो लेखेको छ, 20, विश्वासयोग्यतामा पनि म तिमीलाई मेरो हुनको निम्ति मग्नी गर्नेछु अनि तिमीले परमेश्वरलाई चिन्ने छौ।
Yes, I will betroth you to me. I will.
चाहिँ एकछिन इङ्गेजमेन्ट라고 돼 있어요, 우리는.
Yes, I will marry. Yeah, I betroth. I will betroth.
약혼으로 돼 있거든요, 우리.
약혼이라는 게 옛날에는 결혼이야.
यहाँ चाहिँ अब मग्नी भनेको छ। मग्नी भनेको चाहिँ पहिला पहिलाको भाषामा चाहिँ मग्नी भनेको चाहिँ के रहेछ? विवाह भन्ने छ एउटै कुरा हुँदो रहेछ भनेर बुझ्नुहोस् ल। पत्नी तुल्याउने छु भनेको छ फेरि यहाँहरूमा चाहिँ। यहाँ चाहिँ अब विवाह भनेको छ अब।
Hebrew word aras. This word aras. Aras means this word very interesting word. Yeah.
अब विवाह भनेपछि चिन्नु, चिन्ने छौ भनेर भनेको छ।
Aras. Oh, sorry, Aras.
अब यसलाई चाहिँ फेरि विवाहलाई चाहिँ अब के लेखेको छ भन्दाखेरि अब मेरोमा चाहिँ मग्नी लेखेको छ, त्यही भएर यहाँ चाहिँ विवाह लेखेको भएर म चाहिँ आरास भनेर भन्छ हिब्रूमा।
Yes, in old, Yeah, in ancient tradition, in ancient customs of Israelite, Betrothed, actually, yeah, aras means to marry, actually.
आरास। मग्नी। अब पुरानो यो हिब्रूहरूको त्यो के भन्छ परम्परामा चाहिँ आरास भनेको चाहिँ मग्नी होइन, के हो? विवाह गर्नु हो।
Yes, actually fix the marriage.
अब के हो? बिहेलाई के गर्नु? तोक्नु।
Yes, and then, yeah, actually that means,
त्यसको अर्थ के हुन्छ?
Yeah, marry, to marry.
अब बिहे तोकेपछि के भयो? बिहा भयो, बिहा गर्नु।
Yes, God will betroth you to me. God says, I will betroth you to me.
के गर्नुहुन्छ? म चाहिँ तिम्रो र मेरो, परमेश्वरले के भन्नुहुन्छ? म चाहिँ तिमीसँग मेरो मग्नी बिहे पक्का गर्नेछु।
And then finally you, yes, husband goes to her wife, that is betrothed, aras.
अब के भन्छ? श्रीमान चाहिँ श्रीमतीतिर भाटा जानु, त्यसलाई चाहिँ हामीले के भन्छौँ? आरास, मग्नी भन्छौँ।
And then finally, You shall know me.
अनि त्यसपछि के हुन्छ अरे? तिमीले परमेश्वरलाई चिन्ने छौ।
Okay, who is the first?
पहिला को?
Yes, husband.
पहिलो पक्ष चाहिँ यहाँ चाहिँ के छ? श्रीमान।
Yes, and gives himself
श्रीमानले के गर्छ? आफूले आफूलाई
to his wife.
श्रीमतीलाई, आफूलाई श्रीमतीको हातमा दिन्छ।
And then wife
अनि श्रीमती, दोस्रो पक्ष श्रीमतीले
will have
पति पत्नी।
Yeah, intimate relationship.
अनि के हुन्छ, उनीहरूको श्रीमतीसँग चाहिँ उसको गम्भीर सम्बन्ध हुन्छ। हजुर, शरीरमा एक हुन्छ, शरीरमा एक हुनु। ओके।
Yes, first is what?
पहिलो के हो?
Husband's giving himself to.
पतिले आफूलाई दिनु।
Yeah, we call it aras.
आफूलाई दिनु, आफूलाई श्रीमतीकोमा दिनुलाई के भन्छ अरे? यसलाई चाहिँ आरास भन्छ हामीहरू है, आफूलाई।
Yes.
अनि त्यसपछि दुईमा चाहिँ के आउँछ? पत्नी।
Yes, It is Jewish customs.
यो के पत्नी?
First, the parents made an appointment first, and then
अनि अब अनि अब यो के भन्छ त्यसलाई, फर्स्ट यो यहुदीहरूको यो परम्परामा चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ बाबा, त्यो उनीहरूको बाबाआमाहरूले चाहिँ के गर्छन् भन्दाखेरि एकअर्कासँग पहिला समय तोक्छन्, पहिला भेट्छन्।
Yes, parents, especially father, Between two fathers,
अनि दुईवटा बुवाको बिचमा चाहिँ पहिला के हुन्छ भन्दाखेरि
there is appointment.
दुईवटा बुवाको बिचमा चाहिँ पहिला बाचा हुन्छ, अब भेटघाटको बाचा हुन्छ है, समय बाचा गर्छ उनीहरूले।
Yeah, one man said to another, "Yeah, give me your daughter.
के भन्छ, इक्जाम्पल, तिम्रो छोरी मलाई देऊ,
I will give my son to you."
म चाहिँ मेरो छोरा तिमीलाई दिन्छु।
Okay.
अनि दुईजनाले के भन्छन्? ओके भन्छन्।
And then appointment was made.
अब के हो, दुईजनाको बिचमा के भयो? एउटा करार बाँधियो।
Second,
अब दोस्रो के हुन्छ?
they have the wedding ceremony.
अब उनीहरूले बिहाको के गर्छन्? कार्यक्रम गर्छन्।
Husband goes to his wife's home
श्रीमान अनि श्रीमतीको घरमा जान्छ
and having the wedding ceremony.
अनि त्यहाँ गएर चाहिँ जन्ती लिएर गएर चाहिँ ऊ गर्छ भनौँ भने सेम रहेछ नेपालसँग, बिहे गर्छ।
We call it aras.
अब यो कार्यक्रम चाहिँ के भयो? केटीको घरमा गएर चाहिँ दुलैको घरमा गएर गर्ने कार्यक्रम चाहिँ के हो? बिहे कार्यक्रमलाई के भन्छ? आरास भनिन्छ।
After fixing marriage,
अब बिहेलाई तोकिसकेपछि
the husband goes back to his home again in order to prepare the house for his wife.
अनि त्यो बिहेको ऊ भइसकेपछि चाहिँ श्रीमान चाहिँ पत्नी पति चाहिँ एक्लै घर जान्छ ताकि चाहिँ घर चाहिँ तयार गर्नको लागि श्रीमतीलाई दुलै भित्राउनलाई चाहिँ तयार गर्छ।
And then husband must prepare some money to his father-in-law.
अनि यहाँ चाहिँ के हो, आफ्नो श्रीमतीको बुवालाई दैजो दिनलाई पैसा तयार गर्नुपर्छ श्रीमानले।
And then after preparation,
अनि तयारी गरेपछि
he goes to his wife's home
अनि उहाँ चाहिँ के भन्छ त्यसलाई त्यो आफ्नो श्रीमती घरमा गएर
and bring his wife to his home
अनि घरभित्र आउँछ श्रीमतीलाई चाहिँ अनि दुईजना सँगै बाँच्छन्।
and live together. Okay, and then
दुलैभित्र आएपछि
only when husband goes to his wife and having wedding ceremony, we call it aras.
त्यसैले पहिला जब चाहिँ श्रीमान चाहिँ गएर दुलाहा चाहिँ गएर दुलैको घरमा गएर त्यो बिहे कार्यक्रम गर्छ, त्यो बिहे कार्यक्रमलाई चाहिँ हामी के भन्छौँ? आरास भन्छौँ।
Jesus came to us.
येशू ख्रीष्ट चाहिँ हामीबाट आउनुभयो।
And then he had a marriage ceremony on the cross.
अनि उहाँको चाहिँ क्रुसमा उहाँले के गर्नु, हामीसँग बिहेको कार्यक्रम गर्नुभयो।
Husband paid the penalties, the debts of his wife on the cross.
त्यो अघि मैले भनेको पैसा दिनुपर्छ, दैजो दिनुपर्छ, त्यो दाइजो चाहिँ उहाँले के गर्नुभयो?
Paid
आफ्नो रगतले तिर्नुभयो।
And then he said, I go to heaven once again to prepare a place, a mansion for you.
अनि उहाँले भन्नुभयो, अनि म चाहिँ अब स्वर्गमा गएर के गर्छु, तिमीलाई भित्राउने घर चाहिँ तयार गर्छु भनेर जानुभयो।
And then I will come again to bring you to my home.
अनि म फेरि आउँछु तिमीलाई मेरो घरमा लिएर जान।
And then
अनि त्यसपछि
we can know of him.
अब हामीले त्यसै के गर्छौँ, उहाँलाई चिन्नेछौँ।
What is the meaning?
चिन्नु भनेको अर्थ के हो रे?
Having intimate relationship.
गहिरो सम्बन्ध भएर एक हुनु,
Okay.
शरीरमा एक हुनु।
Once again, Hosea chapter 2, verse 19.
म फेरि भन्छु, होशे 2:19
I will betroth you to me.
म तिमीसँग मग्नी गर्नेछु अथवा बिहे गर्नेछु भनौँ, विवाह गर्नेछु।
And then finally, you will know me.
अनि त्यसपछि म तिमीलाई मेरो हुनको निम्ति मग्नी गर्नेछु अनि तिमीले परमप्रभुलाई चिन्नेछौ।
What is the meaning of knowing?
चिन्नुको अर्थ के हो रे?
Having, yeah, intimate
शरीरमा एक हुनु।
And then we can get the eternal life. We can get the boy and
अनि हामीहरूले त्यसरी के पाउँछौँ? अनन्त जीवन पाउँछौँ।
Only when he gives himself to us, and then we can have a boy through the intimate relationship. If our husband does not give himself to us, we can never have intimate relationship with him.
जब उहाँले हामीहरूलाई पिताले हाम्रो परमेश्वरले हामीलाई आफू हामीहरूलाई हाम्रो निम्ति आफूलाई सुम्पिदिनुहुन्छ, तब मात्र हामीहरूले के गर्न सक्छौँ? एउटा बच्चा पैदा गर्न सक्छौँ।
Okay. And then what is the believing in him?
त्यसरी उहाँमाथि विश्वास गर्नु भनेको के रहेछ त?
Yes, Jesus. When Jesus comes to us and gives himself,
अब यहाँ फेरि नयाँ आयो है। जब चाहिँ येशू ख्रीष्ट चाहिँ हामीबाट फेरि आएर हामीलाई फेरि आफूलाई सुम्पिदिनुहुन्छ हामीहरूको हातमा,
we must commit ourselves to him.
हामीले पनि के गर्नु पर्यो? आफूलाई समर्पण गरिदिनुपर्छ येशू ख्रीष्टमा।
And then we can get a boy.
त्यसपछि मात्र हामीले के गर्न सक्छौँ? नयाँ बालक पाउन सक्छौँ।
We can get the eternal life.
त्यो बालक चाहिँ के हो? अनन्त जीवन हो।
But if you do not commit yourself,
तर तपाईँहरूले आफूले आफूलाई समर्पण गरिदिनुहुन्न भने
you can never get an eternal life.
तपाईँहरूले कहिले पनि त्यो अनन्त जीवन पाउन सक्नुहुन्न।
Okay?
हस्, त बुझ्दै हुनुहुन्छ?
In the relationship with marriage,
यो विवाहको सम्बन्ध भनेको चाहिँ
Jesus explained the true meaning of believing into him, committing into him.
उहाँले के भन्नु भन्दाखेरि यो हामीहरूको यो विवाहको बारेमा भन्दाखेरि चाहिँ के भन्नुभएको छ उहाँले चाहिँ उहाँमा विश्वास गर्नु, उहाँभित्र विश्वास गर्नु अथवा उहाँभित्र समर्पण गर्नु भनेर भन्नुभएको छ येशू ख्रीष्टले।
Okay, and then I will ask you, what is the meaning of believing into him?
त्यसैले पनि तपाईँहरूलाई सोध्नेछु म, उहाँभित्र विश्वास गर्नु भनेको के हो भनेर सोध्नेछु।
First is what?
पहिलो के थियो?
Eating of his flesh, drinking of his blood.
उहाँको देहलाई खानु र उहाँको रगतलाई पिउनु।
Second,
दोस्रो,
committing ourselves into the broken heart of Jesus. And then actually this is something like marriage relationship.
हामीले आफूलाई येशू ख्रीष्टको टुटेको हृदयमा के गरिदिनु? समर्पण गर्छ। टुटेको हृदयमा होइन, टुटेको हृदयभित्र समर्पण गरिदिनु। यो चाहिँ एउटा बिहेको कार्यक्रम जस्तै हो अथवा बिहेको विधि जस्तै हो।
Not just saying I'm believing Jesus. No, no, no.
बोलीले मात्र म येशू ख्रीष्टमाथि विश्वास गर्छु भन्नु होइन।
That's not the biblical faith.
त्यो चाहिँ बाइबलले भन्ने विश्वास चाहिँ त्यस्तो होइन। Committing into the broken heart of Jesus. Committing yourself into the broken heart of Jesus, it's the same thing.
Okay?
हस् त बुझ्दै हुनुहुन्छ?
Yes. My wife and I, my past wife and I actually did not want to be married.
भन्यो भने मेरो पहिलाको मेरो श्रीमती र बित्नुभएको श्रीमती र म चाहिँ बिहे गर्न चाहन्थेनौँ।
As I told you, my wife was like a man.
मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, मेरो पहिलाको श्रीमती चाहिँ साँच्चीकै हेर्दाखेरि चाहिँ पुरुष जस्तै हुनुहुन्थ्यो।
Yes, and then I thought, how can I marry with a woman, with man?
अब मैले चाहिँ के सोच्थेँ त, म चाहिँ कसरी केटासँग बिहे गर्ने भनेर सोच्थेँ म चाहिँ। केटासँग कसरी बिहे गर्ने होला भनेर सोच्थेँ म चाहिँ।
Huh?
Arrange marriage, arrange marriage. 그거 정략 결혼이셨죠. Arrange marriage है।
Okay, but even though I didn't love him in my heart, but I actually, with my body, I devoted myself to my wife, and then, yeah, she surrendered herself to me.
तर her
She committed herself to me, and then we could get a boy.
अनि अब हामीहरूले अब मानसिक रूपमा के भन्छ त्यसलाई, मैले अब मेरो मौखिक रूपमा मैले तिमीलाई माया गर्छु भनेर त भनिनँ, तर मैले के गरेँ, आफूले आफूलाई उहाँमाथि सुम्पिदिएँ। अनि उहाँले पनि उहाँलाई आफूलाई मभित्र सुम्पिदिनु भयो। अनि हामीहरूले चाहिँ के पायौँ? छोरा पायौँ।
What is the law?
छोरा जन्म।
Yeah, what is the law of getting eternal life?
त्यसैले अनन्त जीवन पाउने सूत्र चाहिँ के हो रहेछ?
John chapter 6, John chapter 3, verse 16.
यूहन्ना 3:16 भन्छ है,
God so loved the world that he gave his only son.
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नै एकमात्र पुत्रलाई दिनुभयो,
Whoever believes into him
ताकि उहाँभित्र जसले विश्वास गर्दछ
and having eternal life.
ले चाहिँ अनन्त जीवन पाउनेछ।
And then we can define getting eternal life.
त्यसैले हामीहरूले चाहिँ अनन्त जीवन पाउनलाई चाहिँ यसरी व्याख्या गर्न सक्छौँ।
Love plus faith.
प्रेमसँग के प्लस के गर्नु पर्यो? विश्वास। प्रेम र विश्वासलाई प्लस गर्यो भने के निस्किन्छ?
Eternal life.
अनन्त जीवन निस्किन्छ। सूत्र है,
John chapter 3, verse 16.
प्रेम प्लस विश्वास Is equal to अनन्त जीवन।
Ananto Jibon. Ananto Jibon. Ananto Jibon.
Is equal to equals to equals 3।
3. Okay. Anyway, I will put this at an examination. What is the law? What is formula of getting eternal life?
मैले तपाईँहरूलाई सोध्नेछु, अब यो पनि एक्जाममा आउँछ, अनन्त जीवन पाउने सूत्र के हो भनेर भनेपछि यसरी दुईटा मात्रै, लामो नलेख्नुहोस् ल, तपाईँहरूले लामो लेख्ने भने चेक गर्न गाह्रो पर्छ। प्रेम प्लस विश्वास is equal 3 अनन्त जीवन।
Okay. Love is what?
प्रम भएछ, सरी ल।
To devote.
प्रेम भनेको के हो रे?
Faith is what? To commit.
दुईटै, एउटा चाहिँ सुम्पिनु, एउटा चाहिँ समर्पण गर्नु।
And getting eternal life.
भने के हुन्छ, त्यो चाहिँ अनन्त जीवन पाउनुहुन्छ। यो सूत्रलाई चाहिँ तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ?
To devote, to commit.
차이가 없는데। एउटा चाहिँ समर्पण गर्नु, समर्पण गर्नु प्लस विश्वास, सुम्पिनु is equal to अनन्त जीवन
अनन्त जीवन।
प्राप्त।
Very simple, right?
एकदमै सरल छ है, सरल छ नि हैन यो सूत्र त।
Yeah, please. Huh?
हजुर,
Yeah. Yes.
विश्वास भनेको 15वटा निस्किसक्यो हाम्रो। 우리가 믿음이라는 것에 대한 정의가 한 15개 정도 되는.
But you should remember all the definitions of the faith.
यो सबै के अर्थहरू चाहिँ तपाईँहरूले के गर्नुपर्छ, कण्ठ गर्नुपर्छ। यो विश्वासको अर्थहरू 15-16वटा निस्किसक्यो होला।
Okay, understand it?
बुझ्दै हुनुहुन्छ?
Please, please, commit your sins to Jesus.
कृपया कृपया आफ्नो पापलाई चाहिँ येशू ख्रीष्टमा के गरिदिनुहोस्, सुम्पिदिनुहोस्।
Yes, that is very simple answer.
एकदम सजिलो उत्तर छ।
Okay,
हस् त,
let's pray.
प्रार्थना गर्नेछौँ।
Father, forgive me and our congregation.
परमेश्वर पिता, हाम्रो यहाँ भेला भए मलाई पनि प्रभु र यहाँ भेला भएको सबैजनालाई तपाईँले प्रभु माफ गरिदिनुहोस्।
I'm very sorry I have not prayed for them more.
प्रभु, म क्षमा प्राप्ति छु कि मैले उहाँहरूको लागि अझ धेरै रूपमा प्रार्थना गर्न सकेको छुइनँ।
Forgive my sins and forgive our sins also.
मेरो पापहरूलाई क्षमा गरिदिनुहोस् अनि हामीहरू सबैजनाको पापलाई क्षमा गरिदिनुहोस्।
Lord, Lord, we want to listen to your voice.
परमेश्वर पिता, परमेश्वर पिता, हामी तपाईँको स्वर सुन्न चाहन्छौँ।
We want to be filled with the Holy Spirit.
हामीहरू प्रभु पवित्र आत्माले भरिन चाहन्छौँ।
Please have mercy on us all
हामी सबैमाथि तपाईँको दया बर्साउनुहोस्
and please answer our prayer.
अनि हाम्रो प्रार्थनालाई तपाईँले उत्तर दिनुहोस्।
In the name of Jesus we pray.
माग्छौँ हामीलाई प्रेम गर्ने येशू ख्रीष्टको नाममा, आमेन।